जस्तो सङ्ग त्यस्तै रङ, यही विषयमा आज म चाहिँ एउटा कथा लिएर आएको छु। तपाईँको जस्तो सङ्गत हुन्छ नि, तपाईँ त्यस्तै बन्दै जानुहुन्छ भने चाहिँ एक दिन चाहिँ एउटा मान्छे चाहिँ सरर जङ्गल घुम्दै जाने क्रममा एउटा अन्डा भेटेछ होइन। उसले त्यो अन्डा टिपेर ल्याएर घरमा ओथ्रा बस्न लागेको कुखुरालाई सँगै चार पाँचवटा पाँच छवटा अन्डा रहेछ, त्यसमा सँगै मिसाइदिएछ अरे। बिस्तारै त्यो भएपछि त्यसबाट चल्ला निस्केछ अरे होइन। त्यो एउटा जुन चाहिँ अन्डा थियो त्यसबाट चाहिँ फरक किसिमको चल्ला, अलि मोटो घाटो टक्क परेको कालो कालो किसिमको निस्केछ अरे। त्यही पनि अब त्यो जुन चाहिँ कुखुराले चाहिँ सबैलाई समान व्यवहार गरेर उसले सँगै आफूले दैनिक किरा फटेङ्ग्रा मार्ने वा वरिपरि रहेको चारोलाई आफ्नो बच्चालाई खान दिने गर्छ अरे। अनि त्यो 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 अर्को एक्स्ट्रा चल्ला जुन चाहिँ अलिक फरक किसिमको थियो, ऊ पनि त्यस्तै किसिमले गर्ने अनि यताउति गर्ने अरे। अनि एक दिन चाहिँ पुरै आँखा त्यो सानो चल्लाले चाहिँ आकाशमा उडिरहेको चिल देखेछ अरे। ओहो, हाम्रो पनि पखेटा छ, हामी पनि उड्नुपर्ने, हामी चाहिँ किन उडेनौँ भनेर कुखुरालाई सोधेछ अरे। होइन, हामी जमिनमै बसेर जमिनको लागि हो, त्यो चाहिँ हुचिल हो, त्यो चाहिँ आकाशकै लागि हो, त्यो उड्नको लागि हो, त्यो माथि माथि उड्छ, उनीहरूले हामीलाई देख्यो भने हामीलाई शिकार गर्छ, त्यही भएर लुकेर बस्नु भनेछ अरे। त्यही पनि त्यो एक्स्ट्रा किसिमको चाहिँ त्यो चल्ला त्यो आखिरमा हुचिलकै बच्चा रहेछ क्या त्यो चाहिँ होइन। अनि उसले चाहिँ ट्राई, कुखुराले आफ्नो आमा कुखुराले जे भने पनि ऊ ट्राई गरेर चाहिँ उड्नै सक्दैन अरे। कतिचोटि ट्राई गरेर उड्नै सकेन। यो देखेर चाहिँ यस्तो नगर, हामी अब जमिनमा बस्ने हो, त्यही भएर तिमीले यस्तो नगर, चोटपटक लाग्छ भनेछ अरे। अनि सँगै सँगै अब कुखुरा जस्तै गरेर उड्न त सकेन होइन, किनभने जस्तो सङ्गत जस्तो जससँग थियो आमाले जस्तो उस गरे त्यस्तै किसिमको बन्दै गएको थियो र ऊ चारो जमिनमै बस्ने चारो खाने उसको निधन भएछ अरे होइन। हामीले यसबाट के सिक्न सक्छौँ भने नि, जस्तै एउटा हामीलाई हाम्रो कसैको साथी सङ्गी छ भने होइन, कोही साथी छ भने यदि ऊ सकारात्मक छ भने होइन, हामीलाई पनि सकारात्मकता नै उत्पन्न हुन्छ अरे क्या। त्यस्तै गरी हामीले साथी सङ्गीहरू वा कोही बनाउँदाखेरि सकारात्मक व्यक्तिलाई बनाउनु भन्छ नि, कि त तपाईँ सफल हुने व्यक्तिलाई साथी बनाउनु कि असफल भएको व्यक्तिलाई साथी बनाउनुहोस् भन्छ क्या। किनभने असफलताबाट पनि उसको कथाबाट पनि हामीले धेरै कुरा सिक्न सक्छौँ नि। अनि सफल भएको व्यक्तिलाई त हामी त उसको पर्चाइबाट अगाडि बढ्ने हो नि त होइन।